गरेर खाना खानुपर्छ भने अहिले यतै मनसुन रेस्टुरेन्टमा। अरूलाई बिर्से पनि मगर भाइलाई नबिर्सिनुहोस्। बासमती चामलको खाना, सेलोटामा पिसेको गोलबेडाको अचार, टिमुर मिसाएको गुन्द्रुकको अचार, मुलाको अचार अनि कोदो मकै फापरको ढेँडो दाजु, घिउ पनि सररररररर झ्वाट्या झ्वाट्या राखेर पाउँछ नि त दाजु। पूजा
फ्लाइ अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनु होला।
आज चाहिँ हामी लामो समयपछि मनकामनाको दर्शन गर्न हामी गोर्खातर्फ लागेका छौँ र अघि नै हामी यहाँको केबुल कारमा सवार गरिरहेका छौँ। हामीलाई एकदमै आनन्द भइरहेको छ, उडेको जस्तै महसुस भइरहेको छ। हामीले तल तलका बोट बिरुवाको दृश्यहरू हेरिरहेका छौँ। परबाट केही केबुल कार वर जाँदैछ भने कुनै केबुल कार परबाट परतिर गइरहेका छन्। वरपर आइरहेको केबुल कारको दृश्य हेर्दा मलाई लाग्छ बगैँचामा पुतलीहरू घुमिरहेको जस्तै महसुस भएको छ। कुनै स्वर्गमा स्वर्गीय आनन्द लिइरहेको जस्तै महसुस भइरहेको छ। हामी सबै साथी सङ्गीहरू आफ्नो मोबाइलमा यहाँको दृश्यहरू खिचिरहेका छौँ र मैले चाहिँ यस ठाउँको भिडियो फ्लाइ अनलाइनबाट सार्वजनिक गरिरहेको छु। यहाँहरूले हेरेर मनोरञ्जन लिनुहोस्। हामी पनि यहाँको प्राकृतिक सुन्दरतामा रमाइरहेका छौँ। पत्तै भएन, हामी त मन रमाउँदा रमाउँदै मनकामना पो आइपुगेका रहेछौँ। मनकामना आइपुग्ने बित्तिकै यहाँ होटलहरूको विशेषता भनेकै ग्राहकहरू आकर्षित बनाएर बोलाउँदा रहेछन् र एक होटलको नजिकै पुग्दा एकजना दाई भतभताइरहनु भएको देखेँ र मैले सोधेँ, उहाँको नाम चाहिँ मक्कर रहेछ। मक्कर दाईको कुरा सुनेर तीर्थयात्रीहरू एकदमै मुस्कुराइरहेका थिए अनि म पनि मक्कर दाईको नजिकै गएँ। त्यसपछि मक्कर दाई चाहिँ यसरी भतभताइरहनु भएको थियो।
गरेर खाना खानुपर्छ भने अहिले यतै मनसुन रेस्टुरेन्टमा। अरूलाई बिर्से पनि मगर भाइलाई नबिर्सिनुहोस्। बासमती चामलको खाना, सेलोटामा पिसेको गोलबेडाको अचार, टिमुर मिसाएको गुन्द्रुकको अचार, मुलाको अचार अनि कोदो मकै फापरको ढेँडो दाजु, घिउ पनि सररररररर झ्वाट्या झ्वाट्या राखेर पाउँछ नि त दाजु। पूजा गरेर आउनुहोस्। लोकल कुखुरा, लोकल खसी, लोकल माछाको परिकार राखेर ढेँडो पनि चप्प चप्प खाउँला दाजु है। पूजा गरेर आउनुहोस् यही मनसुन रेस्टुरेन्ट।
मनकामनाको दर्शनपछि हामी मक्कर दाईको रेस्टुरेन्टमा प्रवेश गऱ्यौँ। साँच्ची नै मक्कर दाईको रेस्टुरेन्ट फराकिलो रहेछ, सफा रहेछ र सबै खानाको परिकार बनाइँदो रहेछ। हामीले पनि मक्कर दाईको रेस्टुरेन्टमा ढिँडोको स्वाद लिएर घरतर्फ लाग्यौँ। धन्यवाद।